श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2026 को लागि धनु राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, राम्रो नराम्रो के कस्तो रहेको छ समग्रमा जस्ताको तस्तै धनु राशिका लागि आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। 2082 सालको र तपाईँको लागि 2083, यसै गरी तपाईँको लागि 2026 सालको लागि कस्तो रहन्छ यसका बारेमा म समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2026 को राशिफल जस्ताको तस्तै राख्न उपस्थित भएको छु। यहाँहरू हामीलाई साथ दिएर अगाडि बढ्न फेरि पनि म विनम्रता अनुरोध गर्छु। सबैको उन्नति प्रगति होस्। धनु राशिका लागि 2082 सालको लागि एकदमै अगाडि बढ्नको लागि सुयोगहरू बनेको छ। भविष्यको मार्गदर्शन हुनेछ। तपाईले गरेका कामहरू सफल हुनेछन्। चिताएका कार्यहरू पूर्ण हुनेछन्। अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्। गृहस्थी जीवनको सुरुवात हुनेछ। विवाहको प्रबन्ध योग बनेको छ। नयाँ जिम्मेवारीको प्राप्ति हुनेछ। नयाँ भारबाट अगाडि बढ्नुपर्ने हुन्छ। यो वर्ष राम्रो नराम्रो दुवै फललाई राम्रोसँग सम्झेर बुझेर अगाडि बढ्नुपर्ने अति आवश्यकता छ। धनु राशिका व्यक्तिहरूका लागि ग्रहको गोचर एकदमै शुभ छ। शनिमा तपाईको अढाइएको दशा रहिरहनेछ। गुरु तपाईको राशिको स्वामी हुनुहुन्छ। मिथुन राशि र कर्कट राशिमा गोचर गर्नुहुनेछ। गुरुको पूर्ण दृष्टि तपाईको राशिमा रहेको छ, जसका कारणले यो गोचर अन्य भाग्य गोचर तपाईको लागि राम्रो देखिन्छ। गुरुको अष्टम गोचर तपाईको आकस्मिक रूपमा देखा पर्नेछ। यही वर्ष अन्तिम वक्तमा तपाईको लागि सिंह राशिमा फेरि गुरुको प्रवेश हुनेछ, जसले गर्दा विशेष प्रभाव रहनेछ। धनको पराक्रम एवं स्वामी शनिदेवको स्थिति सुखलाई परिवर्तन गराइदिनेछन् र मीन राशिमा शनि विचरण गर्दा तपाईको लागि मनलाई प्रभावित पार्नेछन्। अढाइएको दशा रहेको छ। स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। केतु र राहुले भाग्यलाई परिश्रम गर्नमा अप्ठ्यारो परिस्थिति पार्न सक्छन्। अन्तिम विकास र फेरि तपाईको लागि एकचोटि आफ्नो चाल या ग्रहको चालहरू परिवर्तन हुन सक्छ। केही नयाँ परिवर्तन गर्ने अप्ठ्यारो परिस्थिति आउन सक्छ। मकरमा कर्कट र तपाईको लागि यसले प्रभावित पार्नेछ। प्रेम खर्च तपाईको लागि अलिकति बढी हुनेछ। सामान्य तरिकाबाट भइरहेको करियरलाई केही भाग्यको स्वामी अलिकति तपाईको सूर्यको असर यसले गर्दाखेरि केही प्रभावित, केही लाभ यसको योगहरू बनेको छ। शुक्र ग्रहले जीवनमा केही आनन्दमय सुख सुविधा आर्थिक सहायताको योगहरू बनाउनु भएको छ, जसले गर्दाखेरि हजुरहरूलाई केही धन सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। धनुराशिका व्यक्तिहरूका लागि केही जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन्। यस वर्ष तपाईको लागि 2026 मा धनु राशिका व्यक्तिलाई केही नयाँ कुराहरू सिक्ने अवसरहरू समेत प्राप्ति गर्न सक्नुहुन्छ। विशेष ध्यान राखेर अगाडि बढ्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर कुनै काम गर्नु तपाईको लागि घातक बन्न सक्छ। हरेक कुराहरू राम्रोसँग बुझ्नुपर्ने स्थिति छ। किन भन्दा 2026 मा तपाईको अन्तिम साढे सती अढाइएको दशाले पनि थोरै प्रभाव पार्ने योगहरू देखिएका छन्, जसमा तपाईँ अलिकति सजग समाधान अगाडि बढ्नुपर्ने स्थिति अलि बढी देखिएको छ। यसका कारणले हजुरहरू चलाक र चतुर पनि हुनुपर्ने स्थिति देखिएका छन्। होसियारीसँग काम गर्नुहोला। आत्तिएर हतारिएर कुनै पनि काम र कर्म नगर्नुहोला भन्ने कुराहरू हजुरको राशि अनुसार देखिएको छ। किनकि भोलि गएर कुनै अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, समस्याहरू नआओस् भन्ने कुराहरूलाई बुझ्नुपर्ने अति आवश्यकता छ। साथमा चाहिँ केही चुनौतीले भरिन सक्छ। साझेदारी काम गर्न सक्नुहुन्छ। हजुरको लागि पार्टनरमा काम गर्दा राम्रै देखाएको छ। साथमा चाहिँ ग्रहको विभिन्न परिवर्तन आउनेछ। हजुरका लागि केही खास असर गर्नेछ। शनिले मीन राशिमा गोचर गर्दै गर्दा तपाईँको घरको साथसाथ काम गर्ने शैली या वातावरण या व्यापार या व्यवसाय करियरको लागि सबभन्दा खास प्रभाव रहनेछ। शनिको दृष्टिका कारणले गर्दा तपाईँलाई काम गर्नमा कठिनाई बाधाहरू पनि नआउला भन्न सकिँदैन, तर तपाईँको परिश्रम इमान्दारिता काम गर्नका लागि सफल भइनेछ र अतिरिक्त धन तपाईँको लागि मीन राशिमा चतुर्भावमा गोचर गरेको जीवनले तपाईँलाई अलिकति प्रभावित पार्नेछ। केही कुनै खराबी हुन सक्छ। तपाईँको यस समय घरबाट टाढा गएर कुनै स्थान परिवर्तन या ठाउँ परिवर्तन पनि हुन सक्ने सम्भावना अलि बढी देखिएको छ। जे जस्तो भए पनि विदेश गएर काम गर्न चाहनेहरूको धनु राशिका व्यक्तिहरूलाई 2026 मा इच्छा पूर्ण हुनेछ। राहुको गोचरले तपाईँलाई कुम्भ राशिमा परिश्रम असर र अत्यन्त बाधा अप्ठ्यारो परिस्थिति। केतु नवम भावमा यात्रा धार्मिक कार्यहरूसँग जोडिएर उच्च शिक्षा प्राप्तिका लागि विदेश यात्रा र धर्मकर्मको यात्राहरू खास तपाईँको लागि रहन सक्छ। जुन महिना जब गुरु तपाईँको गोचर परिवर्तन विदेशको एकदमै राम्रो अवसरहरू हजुरहरूलाई प्राप्ति हुनेछ। साथमा चाहिँ हजुरको विदेश बसेर धन सम्पत्ति कमाउने अवसर पनि प्राप्ति हुनेछ। धर्म, ध्यान, अध्यात्म कार्यहरूमा शुभता मिल्नेछ। साथसाथै राहुको गोचरले मानसिक तनाव र स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ। आफन्त बन्धुहरूबाट तपाईँको साथ भाइ बहिनीसँगको समयमा केही मानसिक चिन्ता बढाउने योगहरू धनु राशिलाई रहेका छन्। साथसाथै तपाईँको आफ्नो आसपास मानिसहरूलाई ध्यान दिनुपर्ने अति आवश्यकता पनि देखिएको छ। मानसिक शान्ति निर्माण प्रयास गर्नु पर्यो। तपाईँहरूले योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने हुन सक्छ हजुरहरूका लागि। सालको पहिलो भावमा मिथुन गुरुको सप्तम भावमा यसले पूर्ण भावमा दृष्टि राख्नेछन्। तपाईँको जीवन, जीवनसाथीको सम्बन्ध सुधार हुन सक्ने सम्भावना छ। जुन तपाईँको पछि गुरुको स्थिति कर्कट राशिमा अष्टम भावमा जो शारीरिक र मानसिक परिश्रम गर्न सक्ने सङ्केतहरू देखिएका छन्। यही समय तपाईँको सेवा विशेष ध्यान रहनुपर्छ। अक्टोबर महिना गुरुको राशिमा तपाईँको नवम भावमा प्रवेश गर्नेछन्। तपाईँका लागि शुभ शुभ योगहरू बनेको छ र यो यात्रा सफलता, लेखाजोखा र लाभकारीका योगहरू रहनेछन्। जसका कारणले तपाईँको मङ्गलबारको दिन सामान्यतः तपाईँको यो वर्ष चल्दै देखिन्छ। साथमा कार्यक्षेत्र, कर्मक्षेत्र, परिणाम, मध्यम अवस्था र केही उतार चढावको महसुस हुन सक्ने देखिन्छ। आफ्नो प्रयासहरू तपाईँको लागि ध्यान दिनुपर्छ। कुनै पनि यात्रा या तपाईँको लागि कामहरू गर्दाखेरि सुरुवात तपाईँको 1 फरवरी 2082 तपाईँको 26 सालबाट शुक्र तपाईँको लागि र अगस्त महिना प्रेम सम्बन्धमा केही वैवाहिक जीवनमा समस्या र सम्बन्धमा केही आम्दानी अक्टोबर महिनामा शुक्र अस्त हुनेछन्। इष्टमित्रमा तनावको स्थिति पूर्ण हुन सक्छ। इष्टमित्रप्रति तपाईँको लागि सन्तुलन कायम राख्नुपर्ने अति आवश्यकता छ। समग्रमा हेर्ने हो भने लेखाजोखा समग्रमा राम्रै छ। फेरि पनि बीचबीचमा सानातिना समस्या, काममा समस्या, बाधाहरू, यात्रा गर्दा अलिकति सजग हुनु पर्यो। जागिर, पेसा, व्यापार, व्यवसाय, स्थान परिवर्तन, केही गुरुको द्वन्द्वको कारणले भावनात्मक रूपमा तपाईँलाई विदेश विदेश या नयाँ जीवनको नयाँ अवसरहरू बटुल्न सक्ने योगहरू रहेका छन्। यस वर्ष केही समस्याको सामना पनि गर्नुपर्छ र केही मुखमा तपाईँको समस्याहरू पर्न सक्छ। धैर्य धारण गर्नुपर्छ, हर कदम सोच सम्झेर अगाडि बढ्नुपर्छ। यो वर्ष लाभ उठाउनका लागि तपाईँले अन्त्यमा केही परिवर्तन हुन सक्ने, मेहनतको पूर्ण फल प्राप्ति गर्न केही कठिनाई परिस्थितिको सामना गर्नुपर्ने हजुरहरूका लागि यो वर्ष धनु राशिका व्यक्तिहरूलाई देखिएको छ। यसै गरी धनु राशिको जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि यो वर्ष हामीले समग्रमा तपाईँको राशिमा शासन गर्ने ग्रहले ज्ञान, विज्ञान, विस्तार, भाग्य, आशीर्वाद प्रदान गर्नेछन्। गुरुदेव तपाईँको राशिको स्वामी हो। स्वाभाविक रूपमा साहसी र दार्शनिक रूपमा तपाईँलाई स्वतन्त्र बनाउनु हुनेछ। नयाँ तपाईँलाई ज्ञानहरू सिकाउनु हुनेछ। विभिन्न आभूषण गहिरो जोसहरू बनाउनेछ। दृष्टिकोण तपाईँको लागि सकारात्मक रहनेछ। तपाईँको परिस्थिति परिवर्तन हुन सक्छ। केही आशा तपाईँले हार्न नजानेको भनेर भन्छ। अनुभव ज्ञान बाँड्न सक्ने, काउन्सिलिङ गर्न सक्ने, केही केही सत्य बोलेर अगाडि बढ्नुहोला। स्पष्ट मानिसहरूलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला। तपाईँको काम जीवनमा अगाडि बढ्ने तरिकाले स्वतन्त्र जीवन जिउने र तपाईँको आफ्नै शर्तमा आफूलाई व्यस्त गर्नु हो। 2026 को लागि केही तपाईँको वृद्धि, परिवर्तन र प्रारम्भको समय तपाईँको लागि व्यक्तिगत जीवनलाई निखार गर्ने, नयाँ ज्ञानहरूमा आफ्नो लक्ष्यमा पुग्न सक्ने, जीवनको हरेक पक्षमा गहिरो महसुस आफूलाई गर्ने मौकाहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। वार्षिक राशिफल 2026 मा विवाहको लागि मूल निवासीहरूले सुरुमा केही चुनौतीको सामना त गर्नै पर्यो। फेरि पनि सानातिना गलतफहमी, भावनात्मक दूरी, तनाव, इमान्दारिताको बीचमा केही समस्याहरू, आत्मनिरीक्षण समस्याहरू समाधान गर्नेतिर तपाईँको आफ्नो सम्बन्धलाई बलियो बनाउनेतिर लाग्नु पर्यो। अभावित व्यक्तिहरूले, निवासीहरूले कम डेटिङ अवसरहरू पाउन सक्छन्, जसका कारणले विश्वासको कमीको कारण बन्न सक्छ। गहिरो सम्बन्ध कठिनाइ हुन सक्छ, पुराना घाउहरू बल्झिन सक्छन्। यसमा चाहिँ तपाईँ निकै इमान्दारितापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ, ध्यान केन्द्रित गर्नु पर्यो। अभावित व्यक्तिहरूका लागि हरेक वर्ष राम्रो हुन्छ भन्ने छैन, केही पनि तपाईँको लागि केही सुधार हुन सक्छ। आपसी समझदारी, मायालु क्षणहरू, भविष्यका लागि योजनाहरू छलफलको विषयमा रिसर्च गरेर अगाडि बढ्नु। विशेष गरी अक्टोबर पछि प्रेम जीवनको गहिरो सम्बन्ध देखिनेछ। साथसाथै लामो यात्रा, पारिवारिक जीवनमा भेटघाटको योगहरू पनि देखिएको छ। 2026 को लागि धनु राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायमा अन्य प्रकारका चुनौतीहरूको सामना, दबाब, जिम्मेवारीहरू, कडा परिश्रमहरू तपाईँका लागि सामना गर्नुपर्छ। वर्षको दोस्रो भावबाट तपाईँको लागि केही सुधार हुनेछन्, केही नयाँ अवसरहरू प्राप्ति हुनेछन्, आर्थिक लाभ हुनेछ, रोजगारीका अवसरहरू मिल्नेछन्, सहकर्मी, अन्य व्यक्तिहरू, अधिकारीहरूसँगको सम्बन्धमा तपाईँको राम्रो भएर जानेछ, सम्मान, नयाँ बजार विस्तारहरू गर्ने अवसरहरू, विद्यार्थीहरूका लागि राम्रो सफलता, आफ्नो परिश्रमको अनुसारको फल प्राप्ति गर्न सक्ने योगहरू बन्दै जानेछन्। र 2026 मा चाहिँ जति पनि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ, वर्षको सुरुवात आर्थिक दृष्टिकोण कमजोरै छ, समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, बचत गर्नु पर्यो, आम्दानीका स्रोतहरूमा केही खर्च गर्नबाट सोच विचार गर्नु पर्यो, व्यापार व्यवसायका क्षेत्रमा केही भुक्तानी ढिलाइ हुन सक्छ, अन्तमा केही नाफा देखिए तापनि हजुरहरूका लागि दीर्घकालीन केही विदेश या तपाईँको लागि लाभदायक बन्न सक्छ। ज्योतिष शास्त्र अनुसार अपार धन सम्पत्ति, भावनात्मक रूपमा चुनौती, आमा बुबा, दाजुभाइ दिदीबहिनीसँगको तनावपूर्ण र यसै गरी घरमा केही खुसी अन्त मध्यमबाट देखिनेछन् भने केही ऊर्जाको कमी हुन सक्छ, जसका कारणले हल्का फुल्का तपाईँको रोगहरू, बिमारहरू नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, जाँच अति आवश्यकता देखिएको छ। त्यसका कारणले तनावको अलिकति बढी योगहरू रहेका छन्। समग्रमा अब हामी पूर्ण रूपमा तपाईँको चर्चा गर्नेछौँ। धनु राशिका व्यक्तिहरूका लागि के कस्तो रहन्छ भनेर सबैजनाले फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब हामी जस्ताको तस्तै धनु राशिका लागि करियर, बिजनेस, व्यापारको बारेमा मैले चर्चा गर्नेछु है। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। धनु राशिका व्यक्तिहरूका लागि यो वर्ष तपाईँको विभिन्न दृष्टिकोणबाट उत्तम छ। व्यापार, व्यवसाय, कल कारखाना राम्रोसँग विचार गर्दा र यो साल तपाईँको लागि मेहनत, लगनशीलताबाट पनि सफलता मिल्नेछ। तर केही बाधा, केही चुनौती अगाडि बढ्न पर्छ, हजुरहरू त्यसको सामना गर्नुपर्छ, जसका कारणले सामना गर्न धैर्यता राख्नु पर्यो, समझदारीबाट काम गर्नु पर्यो। यो वर्षको पहिलो भागमा तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा केही सुधार हुन सक्ने सम्भावना देखिएको छ। सप्तम भाव देवगुरु बृहस्पतिको प्रभावले तपाईँको करियरमा अनुकूल रहन सक्ने देखिन्छ र तपाईँको लागि यो समयमा केही विचार काम गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँका सहकर्मी, मित्र, जीवनसाथीबाट केही राम्रो मद्दत प्राप्ति गर्न सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा केही स्थिर बन्न सक्छ। यदि तपाईँसँग केही साझेदारी कामहरू गरिरहनु भएको छ भने तपाईँको लागि शुभ हुन सक्छ र तपाईँले साझेदारी सन्तुष्टि हुन सक्छ। तपाईँ दुवै मिलेर व्यवसायका लागि राम्रो ज्ञान दिशामा अगाडि बढाउन सक्नुहुन्छ। यस समय तपाईँको कार्य क्षेत्रमा केही नयाँ योजनाहरू सुरुवात हुन सक्छन्, नयाँ अवसरहरू प्राप्ति हुन सक्छ। तपाईँको लागि नयाँ व्यापार व्यवसायको दृष्टिकोणबाट राम्रो हुन सक्ने सम्भावना छ। तपाईँको लागि ठुलो सोच, विचार, समझ, इमान्दारिता, केही सकारात्मक परिवर्तनहरू भविष्यका लागि तपाईँको लाभकारी। गुरुको गोचरले तपाईँलाई सामाजिक क्षेत्रमा आफ्नो पहिचान बनाउनमा मद्दत गर्नेछन्। गुरु तपाईँको परिवर्तनशील योग बनेको छ। साथमा चाहिँ तपाईँको अर्को भावबाट हेर्ने हो भने तपाईँले लाभ उठाउने कामहरू गर्न सक्नुहुन्छ। साथमा परिवर्तनको योगहरू र तपाईँको कर्कट राशिमा केही उतार चढावहरू ग्रहको कारणले हुन सक्छन्, तर समस्या पनि पर्न सक्छ। जब देवगुरु बृहस्पति तपाईँको गुप्त विरोधीहरू बढ्न सक्छन्, शत्रुहरू बढ्न सक्छन्, काम गर्दाखेरि व्यापार व्यवसायमा अधिक आक्रमण हुन सक्छ। जो व्यक्तिले नयाँ व्यापार व्यवसाय गर्ने सोच विचार गर्नुभएको छ उहाँहरूका लागि यो बेला नयाँ व्यापार व्यवसायमा हात हाल्न आवश्यकता पनि देखिन्छ। यस अवधिमा तपाईँको व्यापार व्यवसायका सट्टामा रुकावटहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू पनि नौलन बन्न सकिँदैन। हानिकारको योगहरू बन्न सक्ने सम्भावना अलि बढी देखिएको छ। आठौँ भावमा बृहस्पतिका कारणले लुकेर बसेका शत्रुबाट एकदम समाधान रहनुहोला। साथमा चाहिँ तपाईँको जब कर्कट राशिमा गुरुको प्रवेश हुनेछ, तपाईँको काममा केही मानिसहरूले तपाईँलाई सफलता देखाउने कठिन परिस्थिति पार्न सक्छन्। आफ्नो योजनाहरू, कार्यहरूलाई गोप्य राख्न सल्लाह सुझाव दिइन्छ भने तपाईँको लागि यसबाहेक भूमि, भवन निर्माणका लागि, व्यापार व्यवसायका लागि सबैभन्दा ठुलो लगानी बचाउन तपाईँको आवश्यकता छ। आत्तिएर हतारिएर निर्णय लिनु, तपाईँको आवेशमा आउनु नराम्रो हुन सक्छ। तपाईँको लागि करियर, प्रतियोगिता, परीक्षा केमा स्थित तपाईँको राम्रो परिणाम, आफ्नो मेहनतबाट आफ्नो सफलता हासिल गर्न निरन्तर प्रयास गर्नुपर्छ। आम्दानीका स्रोतहरू यस समय तपाईँको लागि काम गर्नका लागि शक्ति, एकाग्रताको दबाब आउन सक्छ। तपाईँलाई आफ्नो लक्ष्यमा ध्यान दिनु पर्यो, राम्रो परिणामबाट अगाडि बढ्नु पर्यो, सकारात्मक दबाब हुन्छ। तपाईँको लागि स्टुडेन्ट हुनुहुन्छ, पढाइ गर्दै हुनुहुन्छ, व्यवसायको क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, शिक्षाको क्षेत्रमा केही सिक्ने प्रयास गर्नुहुन्छ भने तपाईँको लागि राम्रो बन्न सक्छ। तपाईँको लागि यो समय ज्ञानवर्धक, कौशल्य, बुद्धि, विद्या र यस अवधिमा केही नयाँ सिक्ने अवसरहरू, नयाँ अवसरहरू प्राप्ति हुन सक्छन्। साथमा चाहिँ तपाईँको भविष्यका लागि लाभदायक साबित हुन सक्छ। यस सालको वर्ष तपाईँको लागि मध्यभावपछि देवगुरु बृहस्पति तपाईँको करियरलाई अनेक प्रकारका रुकावटहरू, बाधाहरू, समस्याहरू, आपतजनिक समस्याहरू उत्पन्न गराउन सक्ने योगहरू बढी देखेका छन्। पढाइ लेखाइमा रुकावटहरू आउन सक्छ। कुनै विषय परियोजनाहरूमा काम गर्न भने तपाईँको असफलता जब देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्दैछन् तपाईँलाई असर गर्नेछ, तपाईँको विश्वासलाई असर गर्नेछ। तपाईँलाई घबराउने, आत्तिने, हकानिने अनेक प्रकारका बाधाहरू आइपर्न सक्छन्, जसका कारणले समस्या अनेक प्रकारका थप आउन सक्छन्। यस कारणले अझै तपाईँ बेरोजगारी हुनुहुन्छ भने नयाँ कर्मचारीहरू सञ्चालन तपाईँको यो वर्ष केही सङ्घर्ष, हस्तक्षेपहरू यो समयमा प्रतीक्षा गर्नु नै राम्रो होला। हजुरहरूका लागि नोकरी गर्दा हजुरको लागि कुनै प्राप्तिका लागि 2 जुन 2026 को लागि मेहनत अत्यन्त सङ्घर्ष छ। नोकरीको केही अवसरहरू कम भएर जान्छन्, तपाईँको प्रयासहरू कम भएर जान्छ, तपाईँको नोकरी अवसरहरू प्राप्त गर्न कठिनाइ परिताप हुन सक्ने देखिन्छ। कौशल्य उत्कृष्ट लागि ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। आसानीसँग तपाईँको लागि जीवन परिवर्तन या प्रमोसनको योगहरू उपयुक्त देखिएको छैन। यो वर्षको भागमा पहिले तपाईँको सुधारताको योगहरू, सङ्केतहरू देखिएका छन्। अर्को भागमा तपाईँको लागि थोरै कठिनाइ देखिएको छ। व्यापार व्यवसायका क्षेत्रमा सफलताका लागि इमान्दारितापूर्वक काम गर्नुपर्छ, सोच सम्झेर कदम उठाउनुपर्छ। प्रतियोगिता परीक्षा, करियरमा सफलता प्राप्तिका लागि लगातार आफूले प्रयास गर्नुपर्यो। आत्मविश्वास आवश्यकता हुन्छ। त्यस कारणले गर्दा तपाईँको लागि विचार गरेर काम गर्नुपर्ने अवस्था यस वर्ष देखिएको छ। जति पनि करियरको हिसाबले हेर्ने हो भने धनु राशिका व्यक्तिहरूलाई अब समग्रमा हामीले जति पनि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी सबैले हेर्दै हुनुहुन्छ होला, किनकि व्यावसायिक क्षेत्रमा आक्रमण स्वभावको योगहरू प्रगति हासिल गर्न अधिक अधिक तपाईँले धेरै व्यक्तिबाट राय, सल्लाह, सुझाव, मद्दत लिनु पर्यो। लुकेर बसेका शत्रुबाट जोगिनु पर्यो। असन्तुष्टिको प्रभाव हुनसक्छ। नोकरी पेसामा अतिरिक्त कारोबार हुन सक्छन्। तपाईँका विभिन्न कारण छन्। कलाकारको परिस्थितिहरू, रचनात्मक विचारहरू आवश्यकता छन्। हरेक बुझेर अगाडि बढ्नुपर्ने स्थिति छ, किनकि करियर, व्यापार, व्यवसायमा धनु राशिका लागि विदेशी कम्पनी, विदेशी स्रोत साधनहरूबाट लगातार केही इन्कमहरू गर्ने योगहरू छन्। यसमा चाहिँ अलिकति जोगिनु होला, केही अधुरा कार्य पुरा होलान्, फेरि पनि तपाईँको केही पुरस्कार प्राप्ति होला। उत्कृष्ट बल बुद्धिको प्रयोग गर्न सक्नुहुनेछ। योजनाहरू विफल हुन सक्छन्, त्यसकारणले भाग्यको साथ दिनका लागि आफ्नो मेहनत, आफ्नो कर्म गरेर अगाडि बढ्नुपर्ने अनुसरणहरू तपाईँले प्रयोग गर्नुपर्ने योगहरू विशेष गरेर 2026 को वर्षमा देखिन्छ। अब हामीले आर्थिक वर्ष 2026 को लागि मैले धनु राशिको बारेमा चर्चा गर्दैछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब धनु राशिका व्यक्तिलाई आर्थिक वर्ष 2026 मा तपाईँको लाभको अवसरहरू प्राप्ति हुनेछ। तपाईँको यस वर्षमा तपाईँको घरमा यसबाट केही हेर्ने हो भने राम्रो अवसरहरू, वर्षको सुरुवात धनको भावको स्वामीले तपाईँलाई लाभ उठाउन मद्दत गर्नेछन्। सुरुवातको समय भगवानको कृपा आशीर्वाद रहन्छ, तर केही कमजोर स्थिति आफ्ना कारणले रहन सक्छन्। फरवरी महिनादेखि तपाईँको कर्मसँग धनको वृद्धि हुँदै जानेछ, शुभताको फल वृद्धि हुँदै जानेछ। एकअर्काप्रतिको कन्डिसन फाइनेन्सियली तपाईँको लागि राम्रो भएर जानेछ र केही कठिनाई परिस्थिति तपाईँले मध्य भागबाट सुरुवात हुन सक्छ। विभिन्न योजना बनाएर समाधानीपूर्वक अगाडि बढ्न र धन बचत गर्नको लागि आवश्यकता छ। तपाईँको पहिलो वर्षको स्थिति हेर्ने भने आर्थिक स्थिति बलियो छ। फेरि बीचमा बृहस्पति तपाईँको लागि राशि परिवर्तन गर्नेछन्। यसले गर्दा आयमा अलग अलग ठाउँबाट धन सम्पत्ति कमाउने, जोड्ने, घरको केही कुराहरू, घर निर्माण, जग्गा जमिन लिने, विभिन्न पैसा लगानी गर्ने, केही आर्थिक अवस्थालाई राम्रो बनाउन सक्ने, घरबाट केही टाढा जान सक्ने पर्ने स्थितिहरू तपाईँको हदसम्म देखिन्छन्। केही सफल हुन सकिन्छ, आर्थिक स्थितिको लाभ लिन सकिन्छ। देवगुरु बृहस्पति तपाईँको लागि शुभ स्थितिमा रहेका कारणले तपाईँले पहिला सुरुवातमा त धन सम्पत्ति अनेक स्रोत साधनबाट कमाउनु हुनेछ, पछि गएर ठुलो परिवर्तन बन्न सक्ने सम्भावना रहेका छन्। त्यसकारणले भाइ बहिनी साथी आदिबाट पनि तपाईँको लागि केही आर्थिक स्थिति मजबुती हुन सक्ने देखिन्छन्। शनि गुरुको प्रभाव तपाईँको निष्ठापूर्वक धन सञ्चय गर्नमा मन लगाउन सक्ने देखिन्छ। यो समय तपाईँको धन जुटाउनका लागि राम्रो अवसर रहन सक्छ। यस समय खर्चलाई नियन्त्रण गर्नुपर्छ। भविष्यको लागि कुनै ठुलो समस्या उत्पन्न हुन दिनु भएन। अर्को कुरा तपाईँको लागि जीवनमा यस्तै यस्तै राम्रा राम्रा अवसरहरू पनि आउँछन् धनको विषयमा। आर्थिक स्थितिलाई राम्रो बनाएर कुल मिलाएर यो समयलाई आर्थिक दृष्टिकोणबाट बचत गरेर ब्याङ्क ब्यालेन्सहरू बनाएर वित्तीय क्षेत्रका जति पनि समस्याहरू थिए त्यसलाई पूर्ण गर्नका लागि विभिन्न उपायहरू अपनाएर तपाईँ अगाडि बढ्नुपर्छ। स्वास्थ्यका लागि धन खर्च गर्नुपर्ने स्थिति छ। त्यस कारणले तपाईँले दैनिक रूपमा खानपिनको कुरालाई लिएर पनि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो। गुरुको गोचर कर्कट राशिमा अष्टम भावमा हुँदाखेरि तपाईँको आर्थिक स्थितिहरू घट्छ है, एकदमै समस्या आउँछ मध्य भावबाट, जसका कारणले यो समय बृहस्पति तपाईँको दुवै शनिको प्रतिकूल कारणले गर्दाखेरि इन्कम स्रोतहरू खुल्ला हुन सक्छन्, तर खर्चमा विशेष ध्यान दिनु। अत्याधिक खर्चको योगहरू बजेटमा खलबल हुन सक्ने देखिन्छ। तपाईँको बचत खाताहरू अत्याधिक तपाईँले समाधानी बर्तनुपर्ने अवस्था देखिएको छ, किनकि यहाँ धन अचानक खर्च हुने, वृद्धि नहुने, केही जीवनमा समस्याहरू आफ्नो असरहरू पर्ने, कर्जा लगानी गर्नुपर्ने, ऋण लगानी गर्नुपर्ने समयको स्थिति छ। सेयर मार्केटमा यदि गर्नु सट्टापट्टामा लटरीमा पैसा लगानी गर्नुभएको छ भने सोच्नुपर्ने समय छ, नराम्रो पनि हुन सक्छ। र यस अवधिमा कुनै ठुलो लगानी गर्नुको सट्टा तपाईँले आफ्नो व्यापार व्यवसाय, वर्तमान वित्तीय क्षेत्रहरू विशेष ध्यान दिनुपर्ने अति आवश्यकता देखिएका छन्। सुरक्षितको अत्यन्त तपाईँले समाधान खोजेर अगाडि बढ्नुपर्छ। यस अवधिमा पैसा लगानी गर्दाखेरि तपाईँले ठुलै रकमहरू फसिन सक्ने सम्भावना पनि छ। त्यसकारणले पैसा वसुलका लागि तपाईँले पुरानो उधार मुद्दा यदि तपाईँको लागि पास हुन सक्छ। अर्को कुरामा चाहिँ तपाईँले समाधान तरिकाले, कठिनाई तरिकाले धन वित्तीय लेनदेनको कुरालाई जोखिम नलिनु होला भन्ने कुराहरू देखाएको छ। यो वर्ष तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, मिश्रित परिणामहरू आउन सक्छन्। त्यसका कारणले हजुर आत्तिनु भएन, धैर्य राख्नु पर्यो र आर्थिक स्थितिमा उतार चढाव आउने भएका कारणले मनलाई नियन्त्रण गर्नु पर्यो, खर्चलाई नियन्त्रण गर्नु पर्यो। पैसा उठाउने सल्लाहकारका लागि, दिदी बहिनीहरूका लागि, सबैका लागि सङ्कटबाट बच्नेको कोसिस गर्नु पर्यो। धेरै प्रकारका अप्ठ्यारा परिस्थितिहरू छन्। अब धनुराशिको लागि प्रेम, विवाह, सन्तानको लागि मैले चर्चा गर्दैछु। भिडियो थोरै लामो भए पनि अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्छु। धनुराशिका व्यक्तिहरूलाई 2026 को लागि रोमान्स, रोमान्टिकका लागि प्रेम या इष्टमित्रको इच्छा हर सम्भावना प्रयास गरेर आफ्नो जीवनलाई, प्रेमको जीवनलाई राम्रै अवसरहरू देखिएको छ। तपाईँको प्रेम सम्बन्ध बलियो रहनेछ, अगाडि बढ्न सक्नुहुन्छ। यस वर्ष विवाहका लागि मामिलामा धेरै नै उत्तम देखिन्छ। लभ लाइफ, म्यारिड लाइफ दृष्टिकोणबाट मध्यम अवस्थाको फल दिनेवाला देखिन्छ। ग्रह गोचरको स्थिति सालको पहिलो भावमा आफ्नो जीवनसाथीसँगको सम्बन्ध मधुर सम्भावनाहरू एकदमै राम्रो छन्। एकअर्काप्रतिका समस्याहरू, आवश्यकता जति पनि छन् तिनलाई तपाईँले अन्त गर्न सक्ने मेलमिलापको योगहरू देखिन्छ। पछि गएर अलिकति तनाव बढ्ने, इष्टमित्रप्रति अनेक प्रकारको आपतजनिक समस्याहरू उत्पन्न हुन सक्ने र समझदारी र एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्नेछ। यो वर्षको प्रारम्भमा तपाईँको लागि प्रेम, विवाह, जीवनसाथी केही अनुकूल परिवर्तनहरू हुन सक्ने सम्भावना छन्। सप्तम भावमा अवस्थित गुरुको प्रभावले जीवनमा कसैको साथीको भूमिका या हुन सक्ने या तपाईको लागि केही इष्टमित्रहरूप्रति, वैवाहिक जीवन मानिसहरूप्रति जीवनसाथीको इष्टमित्रलाई लिएर अझै राम्रो बनाउनका लागि तपाईँ सक्षम हुन सक्ने सम्भावना छन्। तपाईको केही समस्याहरू, बाधाहरू, अवरोधहरू, केही चिन्ता विचारहरू पर्न सक्छन्। मार्च महिनामा केही शुभता देखिएको छ प्रेम, पारिवारिक र पति पत्नी बीचको। अर्को कुरा जीवनसाथी बीचमा एकअर्कालाई बुझाउने कोसिस गर्नुपर्छ। तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले समस्या पर्न सक्छन्। अर्को मद्दत गर्ने, मद्दत लिने, माहौल राम्रो बनाउने, रिस आवेशमा नआउने, कलाकार एवं अन्य क्षेत्रमा रहनुहुने व्यक्तिहरूका लागि पनि समस्या आउन सक्छ। टाइम पास, स्पेन्डिङ या मुख खोलेर तपाईँ चाहिँ अलिकति जोगिनुपर्छ। सम्बन्धमा नयाँपन, ताजगीको महसुस हुन सक्छ। यदि तपाईँ विवाहको लागि प्रतीक्षा गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभता हुन सक्छ। गुरुको शुभ प्रभावका कारणले तपाईँको विवाहको लागि सम्भावना बलियो हुन सक्छ। यसमा तपाईँको लागि सामाजिक प्रतिष्ठाको वृद्धि हुन सक्छ। तपाईँको सम्बन्ध समाजमा मान्यता मिल्न सक्ने सम्भावना देखिएको छ। र अर्को कुरा, मन पराउनु व्यक्तिलाई विवाहमा तपाईँ यदि विवाह गर्न चाहनुहुन्छ प्रेम विवाह भने यसमा तपाईँको प्रेम विवाहको सम्भावनाको लागि अत्यन्तै उपयुक्त समय रहेको छ। पर्सनल आफ्नो लाइफमा खुसियाली र समृद्धिको माहौल यसले अवश्य नै ग्रहले दिन्छ हजुरहरूका लागि। बीचबीचमा लोकप्रियता बढाउनु, एकअर्कालाई घुमफिर या मनोरञ्जन लिने कोसिस गर्नु, दुवैको भावनामा नयाँ गहिराई र एकअर्काको भावनात्मक रूपलाई बुझेर बलियो सम्बन्ध बनाउनु। सालको अर्को भावबाट गुरु गोचर तपाईँको जीवनमा केही गाह्रो हुन सक्ने सम्भावना छ। तपाईँको निजी तपाईँको विवाहको कुरा गर्दा चलिरहेको अवस्थामा केही अड्काउ झेलहरू गर्ने र तेस्रा व्यक्तिका हस्तक्षेप, खुट्टा अड्काउने व्यक्तिहरू धेरै हुन सक्छन्। पारिवारिकमा अलिकति यसले समस्या पार्न सक्छ, तितोपनहरू उत्पन्न गर्न सक्छ। त्यसकारणले भावनात्मक रूपमा तपाईँले सम्बन्धलाई बुझेर सानो सानो कुरामा वाद विवादहरू यी कुराहरूलाई त्याग गर्नुपर्ने हुन्छ। पारिवारिक जीवन जिम्मेवारी सही तरिकाले पुरा गर्न आवश्यकता देखिएको छ। इष्टमित्रमा तपाईँले आगो लगाउने काम होइन कि आगो निभाउने काम गर्नुपर्छ। तनाव बढ्न सक्छ, नत्र ठुलो रूप लिन सक्छ भनेर देखिएको छ। तपाईँको जीवनसाथीमा थप कुराहरू आफ्नो विचार, इमोसन र सम्मानको आवश्यकता छ। यसको साथसाथै तपाईँको पारिवारिक सदस्य विरोधीहरूको सामना गर्नुपर्छ। यो स्थितिमा शान्तिपूर्ण तरिकाले समाधानका लागि तपाईँको आफ्नो भावनालाई नियन्त्रण गर्ने मुख्य पारिवारिक सदस्यबीच राम्रो सम्बन्ध बनाउने प्रयास गर्नुपर्छ। शनिको प्रभाव तपाईँका मानसिक शारीरिक स्वास्थ्यको प्रभाव पर्न सक्ने र तपाईँ आफैलाई थिच्नुपर्ने स्थिति हुन सक्छ। र अर्को कुरा मानसिक रूपमा तनावग्रस्तको महसुसको योगहरू बनाएको छ, किनभने तपाईँको इष्टमित्रप्रति तनाव आउन सक्ने देखिन्छ। यस समय तपाईँका लागि स्वास्थ्यको बारेमा अत्यन्तै ध्यान दिनुपर्छ। तपाईँको लागि मानसिक असर पर्न सक्छ, तपाईँको व्यक्तिगत जीवनमा असर पर्न सक्छ। वर्ष 2026मा जुन पछिको समय तपाईँका इष्टमित्रहरूप्रति केही समस्या अझै उत्पन्न हुन सक्छन्। खास गरेर तपाईँको पारिवारिक जीवनसाथीसँगको मतभेदहरू सामना गर्न सक्ने पर्ने तपाईँले धैर्यता गर्नु पर्यो। यसमा केही तितापनहरू बढी देखिएका छन्। समझदारीसँग काम लिएन भने ठुलै उग्र रूपहरू पनि हुन सक्छ भन्ने कुराहरू छ। आफ्नो मान सम्मान इज्जत खुल्ला तरिकाले एकअर्काको कुराहरू सेयर गरेर, दुःख सुखको कुरा सेयर गरेर एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला। समस्याबाट बच्न सक्नुहुन्छ। दिलबाट प्रेम गर्नुहोला। पारिवारिक समस्याको समाधान गर्नतिर लाग्नुहोला। अरूलाई इमोसन गर्ने कार्यहरू नगर्नुहोला। र यदि तपाईँको लागि पछि गएर इष्टमित्रप्रति टाढाको यात्रा गर्नु छुट्टिनुपर्ने स्थिति हुन सक्छ। समग्रमा हेर्ने हो भने धनु राशिका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणी हामीले जति पनि छ प्रेम जीवनको लागि, तपाईँको प्रेम जीवनका लागि यो सकुन शान्ति राम्रो भए पनि बीचमा धेरै उथलपुथलका योगहरू छन्। वास्तवमा तपाईँको लागि अहङ्कारमा काबु गर्नु पर्यो, रिसमा काबु गर्नु पर्यो, इमान्दारिता देखाउनु पर्यो, एकअर्कालाई प्रेम गरेर साथ दिनु पर्यो। पति पत्नी जसले भए पनि, प्रेम प्रेमिका जो भए पनि दाम्पत्य जीवनमा राम्रो बनाउनका लागि घर परिवारमा अत्यन्त साथ सहयोगहरू दिन अति आवश्यकता छ। तपाईँको लागि उत्तम वैवाहिक जीवन बनाउनका लागि हजुरको हातमा छ भन्ने कुराहरू ग्रहले देखाउँछ। अब स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने हजुरहरूका लागि शारीरिक रूपबाट तपाईँको पुष्ट स्वास्थ्यको लागि अलिकति मध्यम अवस्था छ, त्यति राम्रो छैन होइन। उतार चढावहरू आउन सक्ने योगहरू छन्। चिन्ता तनाव असर गर्न सक्ने देखिन्छ। तपाईँको राशि शनि वक्री, यसले गर्दाखेरि राम्रोसँग पर्वकारीहरू योगहरू बढी देखिएका छन्। तपाईँको अब खानपिन, योगा साधना, मेडिटेसन समाधानी अपनाउनु पर्यो। कुनै भाइरस रोगहरूले तपाईँलाई प्रभाव पार्न सक्छ। जनवरी फरवरीमा मौसमको प्रभावका कारणले हजुरलाई धेरै नै स्वास्थ्यमा कमजोर बनाउन सक्ने सम्भावना छ। स्वास्थ्य राम्रो छैन, मानसिक तनाव छ, शारीरिक ऊर्जामा एकदमै कम बनाउन सक्छ। आफूलाई मजबुत बनाउने कोसिस गर्नु पर्यो, खानपिनमा सुधार गर्नु पर्यो, विभिन्न कन्डिसन उत्कृष्ट बनाउने कोसिस गर्नु पर्यो, एक्टिभिटी तपाईँ रहनु पर्यो, मानसिक स्वास्थ्यलाई राम्रो बनाउनु पर्यो। शारीरिक स्वास्थ्यहरूका समस्या देखिएका छन्। दैनिक काम गर्दाखेरि तपाईँले होसियार हुनु पर्यो। अतिरिक्त तपाईँको तरल पदार्थहरू, ब्याङ्क ब्यालेन्सहरू तपाईँको लागि आफूले पहिल्यै ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ तपाईँले खानपिनको लागि यदि विचार पुऱ्याइएन, आफ्नो ब्यालेन्स ठिक राखिएन भने तपाईँका लागि समस्या पर्छन्, ठुलो स्वास्थ्यको लागि हानिकारक बन्न सक्छ। शाकाहारी भोजनबाट तपाईँ तन्त्रबाट तपाईँको लागि ध्यान दिनु पर्यो। स्वास्थ्यसँग सम्बन्धित गम्भीर समस्याहरू हुन सक्छन्, शारीरिक समस्याको उत्पन्न हुन सक्छ, शारीरिक मानसिक शान्तिको लागि समस्या पर्न सक्छ।
कुनै प्रकारको सानोतिनो बिरामीबाट जोगिने कोसिस गर्नु पर्यो। यहाँ तपाईँको कुनै समस्या देखियो भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिन अति आवश्यकता छ भन्ने कुराहरू हजुरको ग्रह गोचरले देखाएको छ। साथमा चाहिँ यो वर्षको स्वास्थ्यको लागि त्यति अनुकूल देखिँदैन। ग्रहमा बृहस्पतिको गोचर तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। अष्टम भावमा गुरुको कारणले जल तत्व राशिमा हुँदाखेरि कफ, पाचन क्रिया, नसा, तन्त्रसँग सम्बन्धित, पित्तसँग सम्बन्धित, पेटसँग सम्बन्धित अनेक प्रकारको रोग बिमारहरू उत्पन्न हुन सक्ने सम्भावना तपाईँको लागि देखिएको छ। रोगको सङ्क्रमण अत्यन्त बढी हुन सक्ने देखिन्छ। जल जस्तै मौसम परिवर्तन, रुगाखोकी, विभिन्न फ्लू बिमारहरू, रोगहरू उत्पन्न हुन सक्ने, स्वास्थ्यमा असर गर्न सक्ने, इम्युनिटी पावरहरू कमजोर रहन सक्ने, त्यसकारणले हजुरहरूले इम्युनिटी पावरलाई पनि बलियो बनाउनु पर्ने कोसिस देखिन्छ। जुलाई महिना खानपिन सावधानी अपनाउनुपर्छ। मसलादार, ओइलीदार भोजनहरू खानु भएन। तन्त्रमा नकारात्मक प्रभाव पर्नेछ। पानीको मात्रा बढाउनुहोला। पानी शरीरमा कमी देखिएको छ। सुस्त गति रहन सक्छ। बिरामीहरू रोगबाट बच्ने कोसिस गर्नु पर्यो। अक्टोबर महिनापछि स्वास्थ्यमा केही सुधार हुन सक्ने देखिन्छ। बृहस्पतिको गोचर अनुकूल दिशामा हुनेछन् र सुस्त सुस्त केही राम्रो हुन सक्ने देखिन्छ। पेट, पाचन तन्त्रसँग सम्बन्धित तपाईँको लागि केही राम्रो हुन सक्ने देखिन्छ। शरीरको ऊर्जा स्तर बढ्दै जान सक्छ। शारीरिक रूपमा तपाईँको लागि एकदमै कमजोर हुन सक्छ। यस समयमा हेल्थ सुधारका लागि डाक्टरको सल्लाह सुझाव लिनु नै शुभकारी हुनेछ। मानसिक सकारात्मक राख्नुहोला। सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुहोला। दैनिक रूपमा योगा साधना, मेडिटेसन गर्नुहोला। सकारात्मक सुधार गर्न सकिएन भने वर्षको अन्तिम स्वास्थ्यका ठुला समस्या बनेर हस्पिटलसम्म जानुपर्ने स्थिति देखिन्छन् र तपाईँको वेद वेदाङ्ग सुस्ता सम्बन्ध तपाईँको ज्ञान धर्म विषयमा लिएर पूजापाठ, ग्रह स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोला। पेटको समस्या, अत्यन्त पाचन क्रिया तन्त्रसँग सम्बन्धित समस्या भएका कारणले सही टाइममा खाने, सही टाइममा सुत्ने, सही टाइममा उठ्ने र तपाईँको ताजा फलफुल, सब्जी, सागहरूको सुरुवात गर्ने, हल्का भोजनहरू रातको खाने, धेरै ठुलो भोजनहरू नखाने। पाचन र तन्त्रमा तपाईँको दबाब देखिएको छ र कहीँ न कहीँ स्वास्थ्यमा सुधार गर्नका लागि दैनिक रूपमा तपाईँले हरेक चिजबाट, मौसम प्रभाव, धुलो धुवामाटाबाट, विभिन्न ठाउँबाट जोगिनुपर्ने स्थिति बढी देखिएको छ। त्यति राम्रो सोचे जस्तो हजुरहरूका लागि अलिकति स्वास्थ्यको विषयमा देखिँदैन। र यसै गरी शिक्षा क्षेत्रमा धनु राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि यो वर्ष मध्यम अवस्था छ, किनकि राम्रो नराम्रो दुवै फलको प्राप्ति हुन सक्ने देखिन्छ। शिक्षा क्षेत्रमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू छन्, त्यही पनि तपाईँले सङ्घर्ष मेहनत गर्नुभयो भने उच्च शिक्षा प्राप्तिको लागि राम्रो छ। विदेश गएर पढ्नेहरूका लागि राम्रो छ। परीक्षामा सामेल हुनका लागि उपलब्धि प्राप्ति, यसबाट तपाईँको उच्च शिक्षा, उच्च अङ्क तपाईँको लागि प्रवेश गर्न विद्वानहरूका लागि राम्रो हुन सक्ने, उच्च शिक्षामा तपाईँको प्रयास गर्दा राम्रो हुन सक्ने। सेप्टेम्बर पछिको समयमा परीक्षा प्रतियोगितामा जबरजस्त सफलता मिल्नेछ भने पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्रमा अनुकूल तपाईँको लागि देखिन सक्छ। केही सम्पत्ति बेचेर तपाईँको लागि अगाडि बढ्नुपर्ने हुन्छ। धनसँग सम्बन्धित जीवनमा, पारिवारिक जीवनमा केही बढ्ने योगहरू छन्। समाज समारोहमा तपाईँको लागि भेटघाट या विकसित हुन सक्ने योगहरू रहेको छ। पारिवारिक जीवनमा केही फल्ने फुल्ने योगहरू छन् र केही परिवर्तनको योगहरू छ। केही परिवारबाट लामो दूरीको यात्राहरू पनि गर्नुपर्ने स्थिति देखिएका छन्। यो थियो धनु राशि 2026 को भविष्यवाणी। म अर्को राशिमा मकर राशि लिएर आउनेछु। पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा, आफ्ना कुराहरू सम्पूर्ण राख्न पनि म विनम्रता अनुरोध गर्छु। हामीले जस्ताको तस्तै राशिफलहरू यहाँ हजुरहरूको माझमा लिएर आएको थिएँ मैले। अर्को राशि फेरि मकर राशि आउँदैछ। मकर राशिको लागि कस्तो?
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।